यदि तपाईहरू सेफ पेसामा आबद्ध हुनुहुन्छ र अस्ट्रेलिया आउन चाहनुहुन्छ र त्यसको बारेमा जानकारी लिन खोजिरहनु भएको छ भने यो भिडियो तपाईहरूको लागि एकदमै उपलब्धिमूलक हुनेछ। तपाईहरूको 3 वर्षको एक्सपिरियन्स अथवा 3 वर्षदेखि 5 वर्षको एक्सपिरियन्स छ भने तपाईहरू अस्ट्रेलियाको भिजा एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिने कागज डकुमेन्ट्सहरू के के छन् त भन्ने बारेमा म आज जानकारी दिन गइरहेको छु। भिडियो अन्तसम्म हेर्नुहोला। सर्वप्रथम तपाईहरूलाई चाहिने डकुमेन्ट भनेको तपाईको 5 वर्षको अवधिभरिमा कुन कम्पनीमा कति काम गर्नुभएको छ भन्ने बारेमा जानकारी दिनको लागि तपाईको एक्सपिरियन्स लेटर हुन्छ। एक्सपिरियन्स लेटर चाहिँ जब तपाई कुनै पनि कम्पनीमा काम छोडेर जाँदै हुनुहुन्छ भने कम्पनीले तपाईलाई एक्सपिरियन्स लेटर दिन्छ। त्यसमा तपाईको पोजिसन, कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको भन्ने बारेमा जानकारी दिएको हुन्छ। कम्पनीले दिने रिफरेन्स लेटर, जसलाई कम्पनीले तपाईको पोजिसन, तपाईको रहेको स्यालेरी, तपाईले कति कहिले जोइन गर्नुभयो, कहिले छोड्नुभयो भन्ने डिटेल त्यसमा उपलब्ध हुन्छ। त्यसमा कम्पनीको स्ट्याम्प सहितको तपाईको डकुमेन्ट त्यसमा चाहिँ रहन जरुरी हुन्छ। त्यसले यहाँ अस्ट्रेलियाको माइग्रेसनहरूलाई तपाईको बारेमा जानकारी लिन एकदम सजिलो हुन्छ। र तेस्रो रहेको छ तपाईलाई स्यालेरी स्लिप। त कम्पनीमा रहेको तपाईको बेसिक स्यालेरी, तपाईले पाउनुभएको एक्स्ट्रा बेनिफिटहरू, तपाईको कुनै ट्याक्स कट गरेको छ भने ट्याक्स, अथवा तपाईको पेमेन्ट मेथड ब्याङ्कमा छ अथवा क्यास इन ह्यान्ड छ, अथवा त्यसको बारेमा कति घन्टा काम गर्नुभएको छ भन्ने बारेमा सम्पूर्ण डिटेल त्यो स्यालेरी स्लिपमा हुन्छ। र त्यसैको आधारमा उनीहरूले फुल टाइम हो या पार्ट टाइम भन्ने जानकारी पाउँछन्। र चौथो रहेको छ तपाईको पोलिस रिपोर्ट। तपाई कुनै पनि देशमा काम गर्नु अथवा 3 वा 5 वर्षको अवधिभित्र तपाईले कुनै डिफ्रेन्ट कन्ट्रीमा काम गर्नुभएको छ भने त्यसको बारेमा जुन 1 वर्षभन्दा माथि काम गर्नुभएको छ भने तपाईले त्यस कन्ट्रीबाट तपाईको पोलिस रिपोर्ट र क्लियरेन्स चाहिँ लिएको हुनुपर्ने हुन्छ। र पाँचौँ रहेको छ ट्राभल हिस्ट्री। ट्राभल हिस्ट्री तपाई 5 वर्षको अवधिभित्र कुनै पनि देशमा कति ट्राभल गर्नुभएको छ, आवत जावत गर्नुभएछ भने त्यसको बारेमा जानकारी त्यसमा डिटेलली लेखेको हुनुपर्छ। डिपार्चर र अराइभल टाइम पुरा मेन्सन गरेको हुनुपर्छ। यसले तपाई कुन कुन देशमा ट्राभल गर्नुभयो भन्ने बारेमा जानकारी दिन्छ। र पाँचौँ अथवा अन्तिम रहेको छ त्यो पासपोर्टमा स्ट्याम्प। तपाई कुनै पनि देशमा जानुभएको छ भने त्यसमा त्यो पासपोर्टमा स्ट्याम्प हुन्छ, अराइभल अर डिपार्चर स्ट्याम्प हुन्छ। तपाईले अगाडि दिनुभएको जो ट्राभल हिस्ट्रीको आधारमा उनीहरूले स्ट्याम्प चेक गर्छन्। तपाईको ट्राभल हिस्ट्री र स्ट्याम्पमा डेट चाहिँ बराबर मिलेको हुनुपर्ने हुन्छ। यति भएको खण्डमा तपाईसँग होटल म्यानेजमेन्टको कुनै पनि कोर्स गर्नुभएको छैन तर किचनमा सेफ पोजिसनमा काम गरिराख्नु भएको छ, सेफ वा कुक पोजिसनमा काम गर्नुभएको छ भने इजिली अस्ट्रेलियाको भिजा पाउनुहुन्छ। अस्ट्रेलिया आउने सम्बन्धी बारेमा तपाईलाई कुनै पनि जानकारी चाहिन्छ भने तपाईले म्यासेज गर्न सक्नुहुन्छ। युट्युबमा गएर भिडियो पनि पुरा भिडियो हेर्न सक्नुहुन्छ। धन्यवाद।